हेलो 안녕하세요 여러분। आज चाहिँ के छ भन्दाखेरि मैले विश्लेषणको छङ्बोको बारेमा लिएको छु है त, जसमा हामीले बुझ्नुपर्ने हुन्छ यसमा, जसमा हाम्रो यसको टपिक के छ भन्नुहुन्छ भने विश्लेषणमा फेदाल एप भन्ने भन्छ। यो फेदाल एप भनेको हाम्रो डेलिभरी एप भनेर भन्छ, जसमा यसले चाहिँ खाना डेलिभरी गर्ने एउटा कोरियामा एउटा एप छ। त्यो एप भनेको के हो भन्नुहुन्छ भने हेर्नुहोस् है त, यो एपको बारेमा यहाँ डिटेलमा दिएको छ, जसमा तपाईँले चाहिँ यो एप हेर्न पनि सक्नुहुन्छ। तर हेर्नुहोस् है त, यसमा यो डेलिभरी एपको बारेमा के छ भन्नुहुन्छ भने जसमा हामीले यो एप भनेको हामीले खानाहरू अर्डर गर्ने एउटा कोरियाको चलन चल्तीमा आएको एउटा एप हो, जसमा यो चाहिँ कोरियामा धेरै मानिसहरूले प्रयोग गर्छन् है त। अनि यो फेदाल एप भन्ने छ एउटा हाम्रो, यो एप भनेको हाम्रो कोरियाको खाना डेलिभरी गर्ने अथवा खानाहरूलाई त किन्ने अथवा डेलिभरी अथवा अर्डर गरेर किन्ने एउटा डेलिभरी एप हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा हाम्रो हेर्नुहोस् त यहाँ के कुरा छ भन्नुहुन्छ भने यहाँ थुप्रै कुराहरू दिएको छ, जसमा हेर्नुहोस् त यो खानाको नामहरू छदेखि लिएर है त, अनि यहाँ केही त्यो सुविधाजनक एपहरू पनि छ, त्यसमा सुविधाहरू पनि हुन्छ यो एपहरूमा, र त्यहाँदेखि केही त्यहाँ कुपनहरूको व्यवस्था पनि हुन्छ यो एपहरूमा। र यसमा चाहिँ हामीले यहाँ खानाहरू देख्न सक्छौँ, जसमा यहाँ हेर्नुहोस् त पिज्जा भनेर भन्छ। यो पिज्जा भनेको पिज्जा भयो है त। यो पिज्जामा तपाईँले खाने मन लाग्यो अथवा यो पिज्जाको परिकारतिर खाने मन लाग्यो भने तपाईँले यो पिज्जामा क्लिक गरेर यहाँको भित्रको खानाहरू अर्डर गर्न सक्नुहुन्छ है त। अनि यो सेकाएको यो सुपहरू है त, यो चिमथाम भनेर भन्छ, चिमथाम सिके भनेर भन्छ। यो भनेको हाम्रो त्यो बाफले बनाइएको त्यो सुप अथवा बाफले त्यो पकाएर बनाएको सुप भन्ने भयो। अब यस्तो खानेकुरा खाने मन छ भने तपाईँले चाहिँ यसमा थिचेर अर्डर गर्न सकिन्छ। त्यसै गरी याङसिक भनेर भन्छ पश्चिमेली खानाको, अब तपाईँले यहाँ थिचेर त तपाईँले पश्चिमेली खाना पनि अर्डर गर्न सक्नुहुन्छ। त्यसै गरी चुङसिक भनेर भन्छ चाइनिज खानाहरू पनि त्यसरी नै भयो र हाम्रो खानाहरूको परिकारहरू है त। त्यसै गरी हाम्रो चिकन भनेर भन्छ। अनि त्यसै गरी हामीले भातहरू अथवा यस्तो हाम्रो यो बर्गरहरू सबै कुराहरू पिठोबाट बनेको परिकारहरू है त, यसै सबै क्याफे सबै तपाईँले चाहिँ मजाले यहाँदेखि यो एपको थ्रुबाट तपाईँले चाहिँ मजाले त्यहाँ खानाहरू अर्डर गर्न सकिन्छ। र तपाईँले अब मानौँ कस्तो हुन्छ भने कोरियामा चाहिँ अब चाइनिज खानामा खान मन लाग्यो भने चाहिँ तपाईँले के त चाइनिज खानामा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई चाहिँ मानौँ तकपोकी खान मन लाग्यो भने चाहिँ तपाईँले कोरियन खाना कहाँ छ, हान्सिक भन्ने कहाँ छ, त्यहाँ चाहिँ तपाईँले क्लिक गरेर मजाले हान्सिक नहोला हाम्रो चाहिँ चिकनहरूमा पर्यो है त, त्यस्तो कुरामा हामीले चाहिँ मजाले कुराहरू गर्न सकिन्छ। त्यहाँको कोरियामा गइसकेपछि हामीले खानाहरू अर्डर गर्न सक्ने कुरा भयो। त्यसै गरी यहाँ खानाको एपको बारेमा यति यहाँ चाहिँ दिएको कुरा छ। अनि माथि के छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, जसमा यो भारो सायङ कुपन भनेर भन्छ, यो तुरुन्तै छिट्टै प्रयोग गर्ने एउटा कुपन रहेछ है त। यो अप्सन भयो एउटा यहाँ एप्लिकेसन जस्तै आउँछ। त्यसै गरी यो छेजुमुन भनेर भन्छ, यो छेजुमुन मानायो भनेर भनेको चाहिँ यो त्यो वृद्धि अथवा त्यो अर्डर चाहिँ धेरै वृद्धि भयो भन्न खोज्यो है त, यसले अरू वृद्धि चाहिँ धेरै वृद्धि भयो भन्न खोज्या हो है त, त्यसरी यहाँ दिएको छ। अनि त्यसै गरी यो हाम्रो पसलको नाम भयो है त, यो हाम्रो के त फेमिन खुल्लिप खाके भनेर भन्छ, यो भनेको पसल भयो। त्यसै गरी यहाँ कुराहरू यसरी फेरिँदै फेरिँदै आउँछ, धेरै कुराहरू आउँछ यसमा, विज्ञापन जस्तै हो यो है त। त्यसै गरी हाम्रो कुराहरू हेरौँ तल, जसमा ल हेर्नुहोस् है त, तल हाम्रो यो एपको तल चाहिँ मुनि हामीले चाहिँ त्यो अलिकति छुट दिने त्यो हाम्रो के त यो बटन हुन्छ भन्ने कुरा छ। अनि त्यसै गरी सम्पूर्ण उदाहरणको लागि यहाँ तपाईँले चाहिँ मजाले यहाँबाट यस्तै खानाहरूको उदाहरणहरू हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हाम्रो खानाको है त अधिकतम हाम्रो खानाको छोइदियो भनेको अधिकतम हाम्रो के त खानाहरू चाहिँ 50,000 हुन् है त। त्यसै गरी हाम्रो खानाको कुराहरू यसरी नै के त खानाहरू तपाईँले मजाले यहाँबाट अप्सनहरू अथवा पैसाहरू सबै तपाईँले चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। यो हाम्रो फेदाल एपको कुरा भयो है त। यो भनेको हाम्रो फेदाल एप डेलिभरी एपको कुरा भयो। सर्भिसको सेवा, यसको सेवाहरू चाहिँ हाम्रो खानाहरूलाई मजाले यसरी नै अर्डर गरेर तपाईँले चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ। मैले एउटा कुरा के भन्न चाहेँ भने तपाईँलाई यो डेलिभरी एप प्रयोग गर्दै गर्दा हामीले एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले अब मानौँ घरमै बसेर खाना बनाएर त्यो साग सब्जी यताउता यान त्यान सबै जोडेर बनाउने समय अथवा पैसाको सदुपयोग गरेर चाहिँ तपाईँले यो डेलिभरी एपको थ्रु मार्फत चाहिँ तपाईँले मजाले खानाहरू त्यत्तिको अझ कम पैसामा चाहिँ तपाईँले मजाले टाइममै डेलिभरी गर्यो भने चाहिँ तपाईँले सजिलै खानाहरू त्यो घर पकाउनुभन्दा छिटो तरिकाले चाहिँ मजाले तपाईँले यहाँदेखि खाना अर्डर गर्न सक्नुहुन्छ। त्यही भएको कारणले चाहिँ कोरियामा चाहिँ धेरै प्रायःजसो मानिसहरूले चाहिँ यो डेलिभरी एपको कारणले चाहिँ धेरै सजिलो भएको छ उनीहरूलाई चाहिँ खानाहरू अर्डर गर्नलाई। र अब मानौँ तपाईँ पिकनिक जानुभयो है त, अथवा दुईवटा साथीहरूबिच अथवा पिकनिक जानुभयो, कतै कतै घुम्न जानुभयो, अब त्यहाँ तपाईँले खाना मन लागेको कुराहरू मजाले त्यहाँ अप्सनमा गएर अथवा यस्तै डेलिभरी एप मार्फत चाहिँ तपाईँले चाहिँ खानाहरू अर्डर गरेर मजाले तपाईँले चाहिँ टाइममै खानाहरू तातो खानाहरू एकदम फ्रेस खानाहरू चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। के मार्फत? हाम्रो डेलिभरी एप मार्फत है त, यो एपको कारणले गर्दा। त्यसै गरी चाहिँ हामीले चाहने एकदम मनपर्ने खाना हुनु पर्यो है त। मनपर्ने खाना मनपर्ने ठाउँमा चाहिँ तपाईँले मजाले डेलिभरी अर्डर गर्न सकिन्छ यो डेलिभरी एपको मार्फत। र तपाईँले यसको डेलिभरी एपमा एउटा के कुरा हुन्छ भने तपाईँले जसमा खानाहरू अर्डर गर्नुभयो, मानौँ तपाईँले अब पिज्जा अर्डर गर्नुभयो बुसानदेखि पिज्जा अर्डर गर्नुभयो भने अथवा कुनै ठाउँमा, अब तपाईँले त्यो मानिसको अर्डर गरिसकेपछि त्यो मानिसले खाना गरिरहेको अवस्था पनि तपाईँलाई चाहिँ देखाउँछ र त्यो मानिसले के गरिरहेको छ, अब त्यो मानिस कहाँ आइरहेको छ त्यसको लोकेसन पनि तपाईँको मोबाइलमा ट्र्याक हुन्छ है त। त्यो के गरिरहेको छ, त्यो डेलिभरी अथवा खाना पकाइरहेको छ भन्ने पनि देखाउँछ तपाईँलाई, त्यहाँ खाना पकाइरहेको छ भन्ने कुरा पनि देखाउँछ तपाईँको त्यो खाना अर्डर गर्नुभयो भने। अनि त्यो मानिस कहाँ आयो त, त्यो मानिस मेरो घर अगाडि पुग्यो कि नै भन्ने कुरा पनि सबै त्यहाँबाट चाहिँ तपाईँले यो एप मार्फत चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। त्यति नै छ। अनि हाम्रो यसको भुक्तानी के गरी गरिन्छ भन्दाखेरि हामीले सिनिङ खात क्रेडिट कार्डबाट पनि गर्न सकिन्छ, अनि सजिलो भुक्तानीबाट पनि गर्न सकिन्छ, अथवा मोबाइलबाट पनि गर्न सकिन्छ, अनि तपाईँले नगद रूपमा पनि मजाले गर्न सकिन्छ। तर यसमा चार्ज पनि लाग्छ है त। अनि त्यो कुरियरले चाहिँ हामीले तपाईँलाई चाहिँ चार्ज अथवा त्यो ल्याइदिए बापत चाहिँ तपाईँले केही कुरा चार्ज दिनुपर्छ उसलाई है त। अनि खानाको पनि छँदैछ। त्यसरी नै त खानाहरू मजाले फ्रेस खानाहरू चाहिँ यो डेलिभरीको एपको मार्फत चाहिँ तपाईँले एप मार्फत चाहिँ तपाईँले सजिलै खानाहरू पाउन सक्नुहुन्छ है त। एकदम फ्रेस हुन्छ, एकदम राम्रो खानाहरू र छिटो छरितो अनि कम समयमा चाहिँ मजाले तपाईँले चाहेको रुचाएको जे मन लाग्यो त्यही नै तपाईँले चाहिँ यो एप मार्फत चाहिँ कुराहरू खानेकुराहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। जो खानेकुरा होस् अथवा हामीले चाइनिज खाना होस् अथवा कोरियन खाना होस् अथवा पश्चिमेली खाना होस् अथवा हाम्रो कोरियाको स्थानीय खाना होस् है त, त्यस्तो कुराहरू जे पनि तपाईँले चाहिँ यो डेलिभरी एपलाई प्रयोग गर्नुभयो भने मजाले खानाहरू चाहिँ चाहेको रुचाएको खानाहरू पाउन सक्नुहुन्छ है त। ल यहाँ अतिरिक्त कुराहरू हेरौँ के छ भन्नुहुन्छ भने यसमा अब हाम्रो डेलिभरी एप भनेर भन्छ। यो फेदाल हादा भनेको डेलिभरी हुनु, डेलिभरी गर्नु, र यो छन्दाल हादा भनेको पनि डेलिभरी गर्नु नै हुन्छ। यो पनि डेलिभरी गर्नुहुन्छ अथवा हाम्रो धेरै कुरा छ यसमा। अनि त्यसै गरी हामी कुराहरू हेरौँ यसमा। एप भनेको एप है त, एप्स यो चाहिँ अहिले हाम्रो 2024 अहिलेको नयाँ बुकमा चाहिँ हाम्रो धेरै कुराहरू इङ्ग्लिसबाट छ है त। इङ्ग्लिसका मिनिङहरू धेरै कुराहरू छन्, बुझ्नुपर्ने हुन्छ। र हेरौँ यसमा के कुरा छ, अतिरिक्त कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। ल त्यसै गरी मजाले नबुझेको कुराहरू मजाले टिपोट गर्ने है त। ल ठिक छ, ल हेरौँ जसमा हानगुगुन उम्सिग कोरियाको खाना अथवा कोरियामा चाहिँ खाना है, हानगुगुन उम्सिग फेदाल मुनुहागा मेउ फाल्दालहान नारा इम्निदा। यो फाल्दालहान भनेको विकास भएको, समृद्ध भएको भन्ने कुरा जनाउँछ। कोरियामा चाहिँ खाना डेलिभरी गर्ने संस्कृति अथवा त्यहाँको मुनुहा भनेर भन्छ संस्कृति एकदमै है, मेउ भनेको एकदमै ज्यादै विकास भएको देश हो भनेर भन्छ। के भन्यो यसले? कोरियामा चाहिँ त्यो डेलिभरी एप, त्यो डेलिभरी एपलाई प्रयोग गरेर चाहिँ खानाहरूलाई सजिलै अर्डर गर्न सक्ने है त, एकदम छिटो छरितो अर्डर गर्न सक्ने त्यो डेलिभरी त्यो संस्कृति चाहिँ के त खाना डेलिभरी गर्ने त्यो संस्कृति एकदमै विकास भएको छ, एकदम समृद्ध भएको छ है त, अगाडि बढेको छ है त। त्यो डेलिभरी एपलाई चाहिँ मानिसहरूले धेरै प्रयोग गर्छन्, धेरै प्रयोग भएको कारणले गर्दा अलि विकास भएको छ भन्न खोज्यो है त। यसले के भन्यो? कोरियामा चाहिँ डेलिभरी एपको संस्कृति एकदमै ज्यादै विकास भएको देश हो भनेर चाहिँ त हाम्रो पहिलो वाक्यमा भनेको छ, ठिक छ। अनि अर्को कुरा के छ भन्दाखेरि छनवाना एफुल भन्छ, फोन अथवा एप थोङ्गे लौल थोङ्गे थोङहाय है त। लौल थोङ्गे अथवा थोङहाय भनेको को मार्फत, फोन अथवा एप मार्फत है त। फोन अथवा एप मार्फत ओन हानुन भनेको चाहनु है त। ओन हादा भनेको चाहनु, ओन हानुन चाहने उम्सिगुल खानालाई चाहिँ ओन हानुन चाहने छाङसोरो पारुगो ठाउँतिर छिट्टै अथवा छिट्टै खानपिन हागी भनेको सजिलैसँग है त। फेदाल सिखिल्सु इसिमिदा डेलिभरी अर्डर गर्न सकिन्छ भन्ने कुरा दियो। के भन्यो यसमा? कोरिया चाहिँ त्यो खाना अर्डर गर्ने संस्कृति अथवा खाना को अर्डर गर्ने त्यो डेलिभरी अर्डर गर्ने संस्कृति एकदमै विकास भएको अथवा एकदम समृद्ध भएको, धेरै युज गर्ने विकास भएको एउटा देश हो। अनि फोन अथवा त्यो एप मार्फत चाहिँ चाहने ठाउँ, चाहने खाना है त, मैले मन लागेको खाना अथवा मन लागेको ठाउँमा अथवा जहाँ छु त्यही ठाउँमा चाहिँ के त खानाहरू अर्डर गर्ने सजिलैसँग चाहिँ के त छिटो र छरिँदै अथवा छिटो र सजिलो तरिकाले चाहिँ खाना अर्डर गर्न सकिन्छ। के मार्फत? फेदाल एप मार्फत अथवा डेलिभरी एप मार्फत। केलाई? खानालाई भनेर कुरा बुझ्नु पर्यो है त। त्यसरी नै कुराहरू बुझ्नु पर्यो। त्यसै गरी थुकी भनेको विशेष गरी है त, थुकी अथवा हाम्रो थुकी अथवा थुक्चङ भन्ने कुरा भन्छ। विशेष गरी छोइगुनेनुन आजभोलि चाहिँ, विशेष गरी आजभोलि चाहिँ फेदाल एफे डेलिभरी एपको है त, त्यो डेलिभरी एपको थोङजाङुरो भनेको आगमनले अथवा प्रवेशले, त्यो डेलिभरी एपको प्रवेशले गर्दा अथवा त्यो डेलिभरी एप आएको कारणले गर्दा उम्सिगुल खानालाई चाहिँ फेदाल सिकिनुन भन्छ। डेलिभरी अर्डर गर्ने गसी कुरा चाहिँ थौक भनेको अत्याधिक र मेउ भनेको पनि अत्याधिक, अत्याधिक फेल्य सुम्निदा के त सहज भइदिएको छ है त। आजिदा अजिता ग्रामर लाग्यो फेल्ली हेज्य सुम्निदा भन्छ। डेलिभरी अर्डर गर्ने कुरा चाहिँ एकदम अत्याधिक सहज भइदिएको छ कोरियाका मानिसहरूलाई है। भन्न खोजेको कुरा के छ भन्दाखेरि विशेष गरी कोरियामा चाहिँ डेलिभरी एपको त्यो डेलिभरी एप प्रवेश गरेको कारणले अथवा आगमन भएको कारणले अथवा प्रवेश भएकोले खानाहरूलाई चाहिँ अर्डर गर्ने कुरा चाहिँ अझ सहज भइदिएको छ। त्यो डेलिभरी एपको कारणले गर्दा चाहिँ त कोरियन मानिसहरूलाई खाना चाहेको खानाहरू है त, रुचाएको खानाहरूलाई चाहिँ त्यो डेलिभरी गर्ने कुरा चाहिँ अझ त्यहाँ एकदम सहज भइदिएको, तिनीहरूलाई त खाना एकदम सहज भइदिएको छ। खानाहरूलाई चाहिँ चाहने खानाहरू चाहिँ त खान एकदम सहज भइदिएको छ भन्न खोज्यो है त। यसले सुरुबाट हेरौँ के छ भन्न खोजेको कुरा यसले। कोरियामा चाहिँ अथवा कोरिया चाहिँ डेलिभरी त्यो खाना डेलिभरी गर्ने संस्कृति अथवा त्यो डेलिभरी संस्कृति एकदमै विकास भएको देश हो। फोन अथवा एप मार्फत चाहिँ चाहने खाना अथवा चाहने ठाउँतिर छिट्टै सजिलैसँग चाहिँ डेलिभरी अर्डर गर्न सकिन्छ। विशेष गरी आजभोलि चाहिँ डेलिभरी एपको प्रवेशले अथवा आगमनले अथवा आएको कारणले त्यो खानालाई चाहिँ डेलिभरी गर्ने कुरा चाहिँ अझ सहज भइदिएको छ भनेर चाहिँ कुराहरू यसरी बुझ्नु पर्यो है त। कुरा यसले भन्न खोजेको कुरा चाहिँ कोरियामा चाहिँ यो त्यो डेलिभरी एप एकदमै विकास भएको देश हो अथवा एकदमै समृद्ध भएको देश हो। त्यो डेलिभरी एपलाई धेरै प्रयोग भएको कारणले गर्दा कोरियामा चाहिँ एकदम विकास भएको, सबै मानिसले चाहिँ रुचाउने एउटा एप हो भनेर चाहिँ त भन्यो। अनि त्यो फोन त्यो डेलिभरी एप मार्फत चाहिँ आफूले चाहने ठाउँ है त, चाहने खाना, रुचाएको खाना, मन लाग्ने खाना है त, फेभरेट खाना, अनि त्यो खानालाई चाहिँ सजिलै अथवा छिटो तरिकाले डेलिभरी गर्ने कुरा सकिन्छ है त। विशेष गरी आजभोलि चाहिँ अथवा वर्तमानमा चाहिँ हामीले त्यो डेलिभरी एपको कारणले गर्दा अथवा त्यो डेलिभरी एपको मार्फत त्यो डेलिभरी एपको के त हाम्रो कृपाले अथवा त्योको आगमनले है त, त्यसको आगमनले त्यो खानाहरूलाई चाहिँ अर्डर गर्ने कुरा चाहिँ अझ त्यो खानाहरूलाई त अर्डर गर्ने कुरा चाहिँ अझ सहज भइदिएको छ भनेर चाहिँ भन्छ यसमा। के त अझ सहज भइदिएको छ भनेर चाहिँ कुरा यसमा जोडियो। केही छ नबुझेको कुरा? ल ठिक छ, अगाडि बढौँ। अब छ हाम्रो फेदाल एप फुल युङ हामेन डेलिभरी एपलाई चाहिँ प्रयोग गर्यो भने है त, त्यो हाम्रो डेलिभरी एपलाई चाहिँ के त युज गर्यो भने, हामीले चाहिँ त्यो डेलिभरी एपबाट चाहिँ खानाहरू अर्डर गऱ्यौँ भने है त, त्यो डेलिभरी एपलाई चाहिँ हामीले प्रयोग गरेर त्यो खानाहरूलाई अर्डर गर्यो भने सिक्ताङ्गवा मेनु ए थेहानको बारेमा त्यो डेलिभरी एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेन्युको बारेमा छङबरुल सोनसुइपगी अदुल सुसिमिदा त्यो डेलिभरी एपलाई चाहिँ प्रयोग गर्यो भने रेस्टुरेन्ट अथवा त्यो मेनुको बारेमा जानकारी सजिलै प्राप्त गर्न सकिन्छ। भन्नुको मतलब हामीले चाहिँ त्यो खानाहरू अर्डर गऱ्यौँ भने रेस्टुरेन्टको त्यो खानाको मेनु भने नि अगाडि मैले यता यो एपमा देखाउँदाखेरि त्यहाँ खानाहरूको मेनु सबै कुरा लिस्ट अथवा त्यो खानाको लिस्टहरू अथवा त्यो खानाको मूल्यहरू त्यो मेनु लिस्टको बारेमा चाहिँ जानकारी सजिलै प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि हामीले डेलिभरी एपबाट पाउँछौँ। भन्नुको मतलब यो एपमा हेर्नुहोस् त, यो एपमा हामीले खानाको कुराहरू पनि दियो अथवा त्यो मूल्य पनि दियो अथवा खानाको यहाँ तपाईँले अप्सन पनि पायो। यो भनेको मेनुमा पनि हुने कुरा यही त हो नि, मेनुमा हुने कुरा पनि यही हो। त्यही भएको कारणले चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ भने, यो डेलिभरी एपलाई प्रयोग गऱ्यौँ भने हामीले चाहिँ के त त्यहाँ खानाको मेनु सजिलै के त प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। ठिक छ, अगाडि बढौँ। सायुङजा दुरुल फेदाल एफुल थोङे है त, त्यो प्रयोगकर्ताहरूले है, सायुङजा भनेको प्रयोगकर्ताहरूले चाहिँ त्यो फेदाल एफुल थोङे डेलिभरी एप मार्फत है, लौल थोङे भनेको को मार्फत प्रयोगकर्ताले त्यो डेलिभरी एप प्रयोग गर्ने मानिसहरूले है त, त्यो प्रयोगकर्ताहरूले चाहिँ के त डेलिभरी एप मार्फत चाहिँ है त, त्यो डेलिभरी एप मार्फत चाहिँ हानसिक भनेको कोरियन खाना र चुङसिक भनेको चाइनिज खाना, र यसलाई चाहिँ यो चुङसिकलाई हामीले दिउँसो खाना भनेर पनि भन्छौँ है त। र अहिले चाहिँ हामीले चुङसिक भनेको चाहिँ चाइनिज खाना भनेर भन्नु पर्यो र याङसिक भनेको हाम्रो पश्चिमेली खाना है त, पश्चिमेली स्टाइलको खाना भनेर भन्छ। यो फुनसिक भनेको फास्ट फुड भनेर भन्छ। यो भनेको हाम्रो पिठोबाट बनेका प्रकारको खानाहरू भयो। दुङ आदि इत्यादि यर भनेको विभिन्न छोङ्न्युए प्रकारको उम्सिक चुङ खानामध्ये छासिनी आफूले चाहिँ ओनहानुन चाहने उम्सिगोल खानालाई चाहिँ सन्थ्य खाय है त, छानेर अथवा रोजेर फेदाल सिखिल्सु सुनिदा डेलिभरी अर्डर गर्न सकिन्छ भनेर कुरा जोड्यो। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले चाहिँ त्यो डेलिभरी एपलाई चाहिँ प्रयोग गरेर के त रेस्टुरेन्टको मेनुहरूलाई चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ, अर्को कुरा भयो। र प्रयोगकर्ताले चाहिँ त्यो डेलिभरी एपमा चाहिँ मैले भने नि अगाडि चाइनिज खानाहरू है, तिनी खानाहरू चाहिँ विभिन्न प्रकारका खानाहरू पिठोबाट बन्ने खानाहरू भए आदि ती विभिन्न प्रकारका खानाहरू चाहिँ मध्ये आफूले यिनी खानाहरूमध्ये चाहिँ आफूले चाहने है त। अब मान्नुहुन्छ तपाईँले कोरियन खाना मन लाग्यो अथवा के त हामीले चाइनिज खाना खान मन लाग्यो र फास्ट फुड खान मन लाग्यो अथवा हाम्रो त्यो पिठोबाट बनेको प्रकार खान मन लाग्यो भने तपाईँले त्यो विभिन्न प्रकारका त्यो खानाहरूमध्ये तपाईँले यिनी खानाहरूलाई तपाईँ जो खाना पनि तपाईँले मन लाग्यो त्यो खानालाई चाहिँ त्यो छानेर अथवा हामीले सन्ते खायो छाने प्रयोग अथवा त्यसलाई छानेर रोजेर डेलिभरी गर्न सकिन्छ। अब मानौँ तपाईँले के खान मन लाग्यो भन्दाखेरि अब तपाईँलाई मानौँ याङसिक खान मन लाग्यो, यो याङसिक खाना मन लाग्यो, तपाईँलाई पश्चिमेली खाना मन लाग्यो भने तपाईँले पश्चिमेली खानाको यो लिस्टमा थिचेर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट यसको त खानाहरू मजाले अर्डर गर्न पनि सकिन्छ भन्ने कुरा पनि याद राख्नु पर्यो है त। ठिक छ। अनि त्यसै गरी हेरौँ अतिरिक्त कुराहरू के छ भन्नुहुन्छ भने यसमा ल जसमा अनि ल कहाँ पुग्यो भन्दाखेरि हामी यहाँ ल छुमुन हाल्तेनुन अर्डर गर्ने बेलामा चाहिँ है त, छुमुन हाल्तेनुन अब अर्डर गर्ने बेलामा चाहिँ थारुन भनेको अरू है त, थारुन भनेको अरू सायुङजा दुरी प्रयोगकर्ताले चाहिँ नामगिन भनेको छोडेको है त, नामगिदा भनेको छोड्नु, नउन भन्ने ग्रामर लाग्यो, नामगिन भनेको छोडेको, फ्याङजमग्वा रिभ्यू रुल छामगो हाय, त्यो फ्याङजम भनेको यसलाई रेटिङ भनेर भन्छ। अनि रिभ्यू भनेको त्यो रिभ्यूलाई चाहिँ स्रोतको रूपमा प्रयोग गरेर है त। यो फ्याङजम भनेको के हो भन्नुहुन्छ भने अब तपाईँले मानौ खानाहरू अर्डर गर्नुभयो है त, त्यो खानाहरू अर्डर गर्नुभयो, अब तपाईँले त्यहाँ खानाहरू अर्डर गर्नुभयो भने त्यहाँ एउटा फ्याङजम भन्ने हुन्छ, त्यहाँ एउटा रेटिङ भन्ने आउँछ है त। त्यो रेटिङ भनेको तपाईँको त्यो प्लस हुन्छ नि, यहाँ इन्टु जस्तो हुन्छ, एपहरू पनि हुन्छ, यो इन्टु जस्तो अथवा त्यो स्टार जस्तो हुन्छ, त्यो स्टार थपिने हो अथवा त्यो स्टार तपाईँले चाहिँ अरू मानिसले चाहिँ त्यो प्रयोगकर्ताले के त छोडेको त्यो स्टारलाई चाहिँ तपाईँले के त रिभ्यू भनेको त्यो फेरि रिभ्यू गरेर अथवा त्यहाँ थिचेर रिभ्यू गरेर चाहिँ तपाईँले त्यो के भन्छ यो स्रोतको रूपमा प्रयोग गरेर त्यसलाई के त समावेश गरेर त्यो रिभ्यूलाई त समावेश गरेर, रिभ्यू भनेको फेरि रिभ्यू, रि भनेको फेरि, भ्यू भनेको हेर्नु, फेरि हेर्नु भन्ने कुरा भन्छ यसलाई। यो फ्याङजम भन्ने बित्तिकै तपाईँले चाहिँ त्यो स्टारवाला त्यो तपाईँले चाहिँ खाना जति लिनुभयो अथवा मानौ तपाईँले खाना किन्नुभयो, मानौ तपाईँले चाइनिज खाना किन्नुभयो, चाइनिज खानामा चाहिँ तपाईँले त्यहाँ खाना त्यो गर्दाखेरि एउटा रिभ्यू भन्ने हुन्छ, रिभ्यू भन्ने अप्सन हुन्छ। त्यो रिभ्यूमा तपाईँले चाहिँ कति रिभ्यू लिनुभयो अथवा तपाईँले कति खाना अर्डर गर्नुभयो त्यहाँ तपाईँको रिभ्यू हुन्छ क्या, रिभ्यू मूल्याङ्कन हुन्छ, तपाईँको त्यहाँ मूल्याङ्कन बसेको हुन्छ। कति खाना अब चाइनिज खाना कति बिक्री भयो त त्यसको रिभ्यू हुन्छ, तपाईँले कति खाना अर्डर गर्नुभयो त त्यसको रिभ्यू हुन्छ क्या, त्यस्तो हुन्छ। हो त्यसलाई भन्छ फ्याङजम। फ्याङजम अनि रिभ्यू भनेर भन्छ। यो फ्याङजम भनेको त्यो भयो, रिभ्यू भनेको फेरि हेर्नु अथवा यो फ्याङजम र रिभ्यू भन्ने कुराहरू यस्तै यस्तै सेम सेमै हो है त। यो यसलाई चाहिँ त्यो छोडेको, अरूले चाहिँ छोडेको त्यो रिभ्यूलाई चाहिँ अथवा त्यो रेटिङलाई चाहिँ रिभ्यूको रूपमा प्रयोग गरेर अथवा स्रोतको रूपमा प्रयोग गरेर यो छाङ, यो हाम्रो छामगो भनेको स्रोतको रूपमा प्रयोग गरेर है त, खास के त प्रयोग गरेर आफूलाई है त, आफूलाई चाहिँ है त, आफूलाई चाहिँ मिल्ने, मान्नु भनेको मिल्ने, मेनुरुल भनेको मेनुलाई चाहिँ खोरुल सुदो यस्तो मिना छान्न पनि सकिन्छ भनेर भन्छ। यहाँ देखेर त अर्डर गर्ने बेलामा चाहिँ अरू मानिसहरूले छोडेको है, अरू प्रयोगकर्ताहरूले चाहिँ छोडेको अथवा अरू त्यो डेलिभरी त्यो हाम्रो डेलिभरी एपलाई प्रयोग गर्ने मानिसहरूले चाहिँ छोडेको त्यो रिभ्यू अथवा रेटिङलाई चाहिँ प्रयोग गरेर आफूलाई चाहिँ मिल्ने मेनुलाई चाहिँ छान्न पनि सकिन्छ भन्ने कुरा दियो है त। त्यो तिनीहरूले छोडेको पनि अथवा त्यसलाई समावेश गरेर आफूले चाहिँ के त मिल्ने खाना अथवा मिल्ने मेनुलाई चाहिँ के त खानाको मेनुलाई चाहिँ छानेर छान्न पनि सकिन्छ भन्ने कुरा चाहिँ भन्यो यसले। यसले भन्न खोजेको कुरा पनि हेरौँ है त के छ यसले। डेलिभरी एपलाई चाहिँ प्रयोग गरेर रेस्टुरेन्ट अथवा मेनुको बारेमा जानकारी सजिलै प्राप्त गर्न सकिन्छ एउटा कुरा भयो है त। यसलाई चाहिँ प्रयोग गरेर त्यो रेस्टुरेन्टको मेनुको बारेमा त्यसको त्यो हाम्रो के त मेनुको जानकारी सजिलै प्राप्त गर्न सकिन्छ भन्ने कुरा भयो। र प्रयोगकर्ताले चाहिँ डेलिभरी एपलाई चाहिँ डेलिभरी एप मार्फत चाहिँ त्यो कोरियन खाना, चाइनिज खाना, हाम्रो के त पश्चिमेली खाना, पिठोबाट बनेका प्रकारहरू विभिन्न प्रकारका ती विभिन्न प्रकारका खानाहरूलाई चाहिँ के त खानाहरूमध्ये आफूले चाहने खानालाई चाहिँ डेलिभरी त्यो छानेर डेलिभरी गर्न सकिन्छ भन्ने कुरा भयो। अर्डर गर्ने बेलामा चाहिँ अरू मानिसहरूले चाहिँ अरू प्रयोगकर्ताहरूले चाहिँ छोडेको रेटिङ अथवा रिभ्यूलाई चाहिँ स्रोतको रूपमा प्रयोग गरेर है त आफूलाई चाहिँ मिल्ने, आफूलाई चाहिँ एउटा पर्फेक्ट हुने अथवा आफूलाई चाहने मिल्ने मेनुलाई चाहिँ के त छानेर है त खोजेर के त खोज्न पनि सकिन्छ भन्ने कुरा चाहिँ दियो। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि कोरियामा चाहिँ त्यो डेलिभरी एपलाई चाहिँ प्रयोग गर्यो भने हामीले चाहिँ मेनुको जानकारी पनि त्यो एपबाट प्राप्त गर्न सक्छौँ र त्यो एप मार्फतै हामीले त्यो त चाइनिज खाना भयो, विभिन्न प्रकारका खानाहरू चाहिँ हामीले विभिन्न देशका खानाहरू पनि मजाले त्यहाँबाट त हामीले विभिन्न त्यो आफूले चाहने मन लाग्ने खानालाई चाहिँ त छानेर अर्डर गर्न सकिन्छ। अनि त्यो अर्डर गर्ने बेलामा चाहिँ अरू मानिसहरूले त्यो छोडेको त्यो रिभ्यूलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ आफूलाई मिल्ने मेनुलाई चाहिँ छान्न पनि सकिन्छ भन्ने कुरा चाहिँ यो प्याराग्राफमा दिएको छ। ठिक छ, अगाडि बढौँ। ल, जसमाथि यसमा भन्न खोजेको कुरा छ, यसमा हेरौँ है त के छ। ल, फेदालिए फुल ह्यानगुम। अब आयो यसमा हामीले कसरी त्यहाँ अब कुन स्टाइलले, कुन तरिकाले, कुन विधिबाट चाहिँ हामीले त्यसलाई भुक्तानी गर्ने त अथवा कसरी पैसा तिर्ने त भन्ने कुरा चाहिँ हेरौँ है त। फेदालिए फुल ह्यानगुम भन्छ। त्यो डेलिभरी एपलाई एप चाहिँ के त हाम्रो नगद, ह्यानगुम भनेको नगद, के त सिन्योङ खादो भनेको क्रेडिट कार्ड, खानफेन खेल्जे भनेको खानफेन भनेको सहजै, खेल्जे भनेको भुक्तानी, सजिलो भुक्तानी, अनि युदिफोन खेल्जे भनेको मोबाइलबाट गरिने त्यो स्क्यानको भुक्तानी भयो। दुङ आदि इत्यादि थायाङहान खेल्जे भनेको विभिन्न प्रकारको भुक्तानी, के त भुक्तानीको सुधानुल साधनलाई चाहिँ है त। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि डेलिभरी एप चाहिँ नगद रूपमा भयो है त, प्रयोगकर्ताको त्यो त क्रेडिट कार्ड भयो, अनि हाम्रो के त सजिलो भुक्तानी भयो, सहज भुक्तानी, साधारण भुक्तानी, अनि मोबाइल फोन भुक्तानी, आदि विभिन्न भुक्तानीका साधनहरूको सहयोग है त, त्यो साधनहरूको के त जीवन हागेते मुनि है त सहयोग भएको कारणले यो गीते मुनि भनेको अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा नतिजा आउँछ, तर यसमा चाहिँ हाम्रो इम्पोजिटिभ र प्रपोजिटिभ ग्रामरहरू लगाउन मिल्दैन भन्ने कुरा बुझ्नु होला। र यसमा चाहिँ यो गीती मुनि भन्छ, जसमा यो विभिन्न त्यो डेलिभरी एपको हाम्रो के त नगद भुक्तानी भयो, अनि मोबाइल ब्याङ्किङ भुक्तानी भयो है त, सहज भुक्तानी भयो, विभिन्न प्रकारका ती भुक्तानीका साधनहरू त साधनहरूलाई चाहिँ त त्यो साधनहरूको सहयोगको कारणले गर्दा अथवा सहयोग भएको कारणले सायुङजा दुरी भनेको प्रयोगकर्ताले चाहिँ खानफिन हागी सजिलैसँग अथवा सजिलै गरी है त खेल्जी हाल्सु सिन्दा हाम्रो भुक्तानी गर्न सकिन्छ भन्ने कुरा दियो। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि डेलिभरी एप चाहिँ नगद रूपमा भयो है त, अनि क्रेडिट कार्डदेखि हामीले चाहिँ गर्न सकियो, अनि हामीले सजिलै भुक्तानी गर्न सकियो, मोबाइल फोन भुक्तानी गर्न सकियो, विभिन्न प्रकारका भुक्तानीका साधनको सहयोगको कारणले है त, सहयोगको कारणले चाहिँ प्रयोगकर्ताले चाहिँ हाम्रो सजिलैसँग चाहिँ खाना अर्डर गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा दियो। त्यसै गरी यो खेदागा भनेको त्यसै गरी भनेर भन्छ, यो खेदागा भनेको अतिरिक्त भनेर भन्छ। त्यसै गरी अतिरिक्त रूपमा चाहिँ छौँ भनेको पहिलो पटक सहयोगजा दुरिएकी प्रयोगकर्तालाई चाहिँ हारिन हे छुगना छुट दिने वा कुपनुल छुनुन भनेको कुपन दिने दुङ आदि थायङहान हेथेगुल भन्छ। त्यो पहिलो पटक चाहिँ प्रयोगकर्तालाई चाहिँ छुट दिने अथवा कुपनलाई दिने विभिन्न प्रकारका फाइदालाई चाहिँ उपलब्ध गराइन्छ, चेकोङ हागिदो हाम्निदा उपलब्ध पनि गराइन्छ। यसले भन्नु खोजेको कुरा के छ भन्दाखेरि प्रयोगकर्ताले चाहिँ त्यो छुटको रूपमा चाहिँ हामीले त्यो कुपनहरू दिने है त, विभिन्न किसिमका कुपनहरू दिने है त, कुपन भनेपछि त्यो बुझ्नु होला, अनि कुपनहरू दिने विभिन्न प्रकारका हाम्रो फाइदाहरू चाहिँ के त उपलब्ध गराउँछ। केले हाम्रो फेदाल एपको के त कारणले भनेर कुरा बुझ्नु होला, फेदाल एपलाई प्रयोग गर्यो भने। र ठिक छ, त्यसै गरी अर्को हेरौँ, यसलाई चाहिँ हामीले माथिबाट फेरि हेरौँ त है त। ल के छ भन्दाखेरि यसले भन्न खोजेको कुराहरू बुझ्नु पर्यो। यो डेलिभरी एप चाहिँ हामीले कसरी पैसा तिर्ने त भन्ने कुरा पनि हेरौँ। जसमा डेलिभरी एप चाहिँ हामीले नगद रूपमा सकियो, क्रेडिट कार्डलाई प्रयोग गर्न सकियो, सजिलो भुक्तानी सकियो, मोबाइल फोन भुक्तानी सकियो, विभिन्न प्रकारका भुक्तानीको साधनको सहयोगको कारणले है त, सहयोगको कारणले हामीले त्यो प्रयोगकर्ताहरूले चाहिँ सजिलैसँग त्यो हाम्रो के त सजिलो भुक्तानीको कारणले चाहिँ सजिलै हामीले भुक्तानी गर्न सकिन्छ। त्यसै गरी हामीले चाहिँ पहिलो पटक चाहिँ प्रयोगकर्तालाई चाहिँ त छुट दिने अथवा कुपनलाई उपलब्ध गराउने है त, विभिन्न किसिमका कुपनलाई उपलब्ध कुपन दिने है त, कुपन दिइसकेपछि विभिन्न किसिमका फाइदाहरू पनि हुन्छ भनेर चाहिँ हेथेक भनेको फाइदा है त, हेथेक भनेको फाइदा। त्यसै गरी अर्को हेरौँ, ल यसमा भन्न खोजेको कुराहरू पनि हेरौँ है त। तोहान भनेको फेरि अथवा त्यसपछि सुमुनहान उम्सिगी भनेर भन्छ, अर्डर गरिएको अथवा अर्डर गरिएको खाना ह्यन्जी छोरी भन्छ। वर्तमानमा चाहिँ त्यो कुकिङ चुङ्गिन्जी भएको छ छैन है, नाउनमा इन्जी भनेको हो होइन भन्ने हुन्छ, हो अथवा होइन भन्ने कुरा हुन्छ। यो के त वर्तमानमा चाहिँ त्यो खानाहरू अथवा कुकिङ भइरहेको छ छैन, मैले अगाडि पनि भनेको कुराहरू। अनि फेदाल चुङ्गिन्जिरुल त्यो डेलिभरी भएको छ छैन। सिलसिकान र वास्तविक त्यो समयको रूपमा चाहिँ वागिन हाल्सुतो सुविधा भनेको त्यो चेक जाँच गर्न पनि सकिन्छ भन्ने कुरा पनि दियो। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि मैले अगाडि पनि भने तपाईँलाई, जसमा हामीले खाना गर्दै गर्दा अथवा खाना डेलिभरी गर्दै गर्दा तपाईँले खानाहरू अर्डर गर्नुहुन्छ, त्यो मानिसलाई चाहिँ त खानाहरूको त्यो अर्डर आउँछ, अनि तपाईँले चाहिँ त्यो लोकेसन तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। एउटा कुरा लोकेसन हेर्न सकेपछि तपाईँले चाहिँ त्यो मानिसले के गरिरहेको छ अथवा खाना गरिरहेको छ कि छैन, वर्तमानमा त्यसले खाना गरिरहेको छ कि छैन, अथवा त्यो डेलिभरी भइरहेको छ कि अथवा भयो कि नै, कति मिनट लाग्छ है, सबै कुराहरू चाहिँ त वास्तविक समय पनि अथवा कति समय लाग्छ त भन्ने कुरा पनि त त्यहाँ त हामीले चेक गर्न पनि सकिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। ठिक छ, त्यो वर्तमानमा खानाहरू अर्डर भइरहेको छ कि छैन, त्यो खानाहरू वर्तमानमा बनाइरहेको छ कि छैन, अथवा त्यहाँ खाना बनाइरहेको छ कि छैन, अथवा त्यहाँ बनाइसकियो कि है त, त्यस्तो कुराहरू सबै कुरा चाहिँ तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र डेलिभरी भएको छैन अथवा कहाँ आयो, कहाँ आइपुग्यो, कति मिनट पुग्छ, अब कति मिनट लाग्छ, सबै कुरा वास्तविक समयको रूपमा चाहिँ तपाईँले चेक गर्न पनि सकिन्छ भन्ने कुरा पनि याद राख्नु पर्यो। ठिक छ, अब हेरौँ। इरोहान यस्ता फेल्ली हाम 때문에 भन्छ। त्यो यस्ता सहजले गर्दा है त, यस्तो सहजले गर्दा अथवा यो डेलिभरी एपको धेरै कुराहरूको हाम्रो के त धेरै कुराहरूको सहजको कारणले अथवा धेरै सेवा सुविधाको कारणले गर्दा चाहिँ हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ 배달 앱을 많이 사용합니다। त्यो डेलिभरी एपलाई चाहिँ धेरै प्रयोग गर्छन् भनेर चाहिँ कुरा जोड्यो है त। यस्तै त्यो यसलाई किन प्रयोग गर्छन् भन्ने कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो डेलिभरी एपका सेवा सुविधादेखि लिएर त्यहाँ छुटदेखि लिएर है त, विभिन्न किसिमका कुपनहरूदेखि लिएर त्यसको भुक्तानी गर्ने त्यसको शैलीदेखि लिएर है त, त्यहाँको त्यो खानाको क्वालिटीदेखि लिएर है त, सबै कुरा त्यसको कति समय पुग्ने सबै त्यसको विकासको कारणले अथवा त्यसको सबैले प्रयोग गर्ने एउटा प्लेटफर्म भएको कारणले गर्दा चाहिँ त्यसको विभिन्न किसिमका उपलब्धहरू अथवा विभिन्न किसिमका त्यहाँ फाइदाहरू भएको कारणले गर्दा चाहिँ त्यहाँको त त्यो मानिसहरूले चाहिँ त्यो डेलिभरी एपलाई प्रयोग गर्ने एउटा मुख्य कारण भनेको कुरा चाहिँ त्यही नै छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। ल ठिक छ, कुराहरू यति नै छ। यहाँदेखि कुराहरू बुझ्नुपर्ने हुन्छ, तपाईँले चाहिँ यति कुराहरू बुझ्दा पनि हुन्छ। ल हेरौँ है त के छ भन्न खोजेको कुरा यसले चाहिँ मैले फेरि पनि दोहोऱ्याइदिएँ, पानी बनाउनु पऱ्यो त यसलाई। ल यो यहाँदेखि हेरौँ त, त्यसै पहिलोपटक चाहिँ प्रयोगकर्तालाई के त हाम्रो त्यो प्रयोगकर्ताले के त त्यो छुट दिने अथवा कुपनलाई उपलब्ध गर्ने आदि विभिन्न प्रकारका फाइदालाई चाहिँ उपलब्ध गर्ने पनि गरिन्छ है त। त्यसै गरी अर्डर गरेको खाना वर्तमानमा चाहिँ कुकिङ भइरहेको छ छैन, डेलिभरी भइरहेको छ छैन, वास्तविक समयको रूपमा चाहिँ छुट गर्न पनि सकिन्छ। यस्ता के त हाम्रो यस्ता फाइदाको कारणले गर्दा चाहिँ है त, यस्ता सहजको कारणले गर्दा चाहिँ कोरियन मानिसहरू चाहिँ डेलिभरी एपलाई चाहिँ धेरै प्रयोग गर्छन् भन्ने कुरा चाहिँ दियो। ठिक छ, यति कुरा बुझ्नु पऱ्यो, मजाले कुराहरू बुझ्न सकिन्छ। म तपाईँलाई चाहिँ सरल र नेपालीमा भनिदिनेछु है त यसलाई। ल तपाईँले चाहिँ मजाले बुझ्न प्रयास गर्नुहोला है त। ल कोरियन मानिसहरू चाहिँ डेलिभरी एपको संस्कृति एकदमै विकास भएको देश हो। फोन अथवा एप मार्फत चाहिँ चाहने खानालाई चाहने ठाउँतिर छिटो र सजिलैसँग चाहिँ डेलिभरी अर्डर गर्न सकिन्छ। विशेष गरी आजभोलि चाहिँ डेलिभरी एपको आगमनले प्रवेशले खानालाई चाहिँ अर्डर गर्ने कुरा चाहिँ अझ सहज भइदिएको छ भनेर चाहिँ कुराहरू बुझ्नु पर्यो। त्यसै गरी अर्को हेरौँ, डेलिभरी एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट अथवा मेनुको बारेमा जानकारी सजिलै प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताले चाहिँ डेलिभरी एपलाई चाहिँ डेलिभरी एप मार्फत चाहिँ कोरियन खाना, चाइनिज खाना अनि पश्चिमेली खाना र पिठोबाट बनेका प्रकारहरू आदि विभिन्न प्रकारका खानामध्ये प्रयोगकर्ताले चाहिँ चाहने उम्सिगुल खानालाई चाहिँ छानेर डेलिभरी गर्न सकिन्छ अथवा अर्डर गर्न सकिन्छ। अर्डर गर्ने बेलामा चाहिँ अरू मानिसहरूले छोडेको रेटिङ है त, रिभ्यूलाई चाहिँ स्रोतको रूपमा प्रयोग गरेर प्रयोगकर्तालाई चाहिँ मिल्ने मेनुलाई चाहिँ छान्न पनि सकिन्छ। त्यसै गरी डेलिभरी एप चाहिँ नगद रूपमा क्रेडिट कार्ड है त, अनि सजिलो भुक्तानी, मोबाइल फोन भुक्तानी, विभिन्न प्रकारका भुक्तानीको साधनलाई चाहिँ साधनको सहयोगको कारणले गर्दा चाहिँ प्रयोगकर्ताले चाहिँ सजिलैसँग चाहिँ के त भुक्तानी गर्न सकिन्छ। अतिरिक्त रूपमा चाहिँ पहिलो के त छौँ भनेको त सुरुमा चाहिँ प्रयोगकर्तालाई चाहिँ हाम्रो के त प्रयोगकर्तालाई छुट दिने अथवा कुपनलाई दिने अथवा कुपनलाई उपलब्ध गराउने दुङ आदि विभिन्न प्रकारका फाइदा पनि है त उपलब्ध गराउँछ। साथै हाम्रो अर्डर गरेको खाना वर्तमान समयमा त्यो कुकिङ भइरहेको छ छैन, डेलिभरी भइरहेको छ छैन, वास्तविक समयको रूपमा चाहिँ चेक गर्न पनि सकिन्छ। अनि यस्ता सुविधाको कारणले अथवा सुविधाको कारणले गर्दा चाहिँ कोरियन मानिसहरू चाहिँ डेलिभरी एपलाई चाहिँ धेरै प्रयोग गर्छन् भनेर चाहिँ कुराहरू बुझ्नु पर्यो है त। कुराहरू यसरी बुझ्नु पर्यो। अनि यहाँ चाहिँ त खानाहरू अर्डर गर्ने कुरा भयो, यहाँ चाहिँ स्कुटीमा मजाले गुन्डुन्डी गइरहेछ। ल यति नै कुराहरू छ है त। तपाईँले कति बुझ्नुभयो? पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले चाहिँ पूर्ण आशा गरेको छु। र तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। र अब चाहिँ हामीले कुराहरू यसरी नै ल्याउनेछौँ। ग्रामरहरू पनि मैले ल्याइरहेको छु भिडियोहरू, तपाईँले हेर्नुभएको छैन भने प्ले स्टोरमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ 20 लेसनसम्म चाहिँ मैले छङ्ग मुनाहरू पढाइको कुराहरू राखिरहेको छु, तपाईँले हेर्नुहोला है त। र अब चाहिँ मैले 21 लेसनको कुराहरू ल्याउने नै छु। त्यति दिनसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।